हार्म गर्यो भने who will be responsible?
एउटा रिहाबमा मैले एउटा भिडियो बनाउने भनेर गएको थिएँ क्या। अनि त्यहाँनिर ठ्याक्क के भयो भन्दाखेरि माथि अरू कसैले एउटा भिडियो सुट गरेको रहेछ, होइन? अनि उनीहरूले चाहिँ भनेको त्यो मजाले ढोकासोका लगाइदिने छ क्या। अनि त्यो रिहाबको माथिबाट चाहिँ एउटा पेसेन्ट चाहिँ हाम फालेर बित्यो क्या, होइन? हो, त्यस्तो नि हुँदो रहेछ।
त्यस्तो हुन्छ, तर we are trained in that way, होइन? हामीले चाहिँ पेसेन्टलाई कसरी राख्नुपर्छ भन्ने कुरा हामी ट्रेन्ड छौँ। जो पाइ त्यसले सक्दैन त्यो कुरा। र रिह्याब र हाम्रो ट्रिटमेन्ट is different. रिह्याबले बाँध्नु र हामीले बाँध्नुमा फरक छ, होइन? रिह्याब धेरै जसो कस्तो मान्छेले खोल्या हुन्छ भने, I'm not talking against rehab, but कस्तो मान्छेले खोल्या हुन्छ भने जो आफै त्यो शिकार भएको हुन्छन्, होइन? It's is not bad, but there are many rehab experience जुनमा चाहिँ रिह्याबभित्रै गाँजा दिएको पनि छ, रिह्याबभित्रै कुटेको पनि छ, होइन? सानो सानो कुरामा भन्ने बेला मेडिटेसन, एउटा आँखा खोल्यो भने ड्याम कि ड्याम, स्वेटरभित्र पनि दाम हुने, मेरै दाइले फेस गर्नु भएको छ, मेरो कजन दाइले, होइन? दाम हुने गरी पिटेको छ। That is wrong, होइन? That is wrong. हामीले बाँध्ने भनेको हामीले अलङ विथ मेडिकेसन बाँध्ने हो, होइन? हामीलाई थाहा छ त्यो कतिखेर खोल्नुपर्छ र कसरी खोल्नुपर्छ र कसरी चारैवटा बाँध्ने होइन हामीले, होइन? हामीले राइट ह्यान्ड बाँध्ने हो, सो that उसले क्यानुला ननिकालोस्, होइन? उसले आफूलाई हार्म नगरोस्। राइट खुट्टा बाँध्ने हो। एकदमै बेडै भाँचिने गरी ऊ एकदमै अग्रेसिभ भयो भने अनि चारवटा हामीले जसलाई रिस्ट्रेन भन्छौँ, होइन? There are indication for restraint गर्नुपर्छ कतिपय सिचुएसनमा, होइन? तर त्यो रिहाबमा बाँध्नु र हाम्रो बाँध्नुमा फरक पर्छ, होइन? अनि हामीले त बाँध्छौँ, तर 2 दिनपछि त उसलाई रियल स्टेटमा पनि त ल्याइदिन्छौँ नि त, होइन? तर त्यो बाँधेर 6 महिनासम्म राख्ने या थुनेर राख्ने त गर्दैनौँ नि त। हामी किन बाँध्दैछौँ? हाम्रो इन्टेन्सन is different. उसको लाइफ क्वालिटी बनाउनलाई बाँध्दैछौँ, उसलाई ठिक पार्नलाई बाँध्दैछौँ, होइन? उसले आफूलाई हार्म नगरोस्, अरूभन्दा नि पहिला त आफूलाई हार्म नगरोस् भनेर बाँध्दैछौँ, होइन? मैले साइकोसिस केसहरूमा भन्दैछु।
थोरै मलाई काटेँ म्याम, होइन? साइकोसिस भनेको के त बुझाइदिनु न।
साइकोसिस भनेको चाहिँ कि त तपाईँको कानमा आवाज आउनु पऱ्यो, अडिटरी हेलुसिनेसन हुनु पऱ्यो, कि त कुनै कुरा सस्पिसियसनेस एकदम एक्सट्रिम लेभलमा हुनु पऱ्यो, जसलाई हामीले डिल्युजन भन्छौँ, होइन? तर त्यसको केही पनि सबुत हुँदैन, होइन?
कसरी आइडेन्टिफाई गर्ने अनि सबुत?
त्यो पहिला त हाम्रो टेबलमा आउनुहुन्छ, के भन्नुहुन्छ पेरेन्ट्सले कि एक्लैमा बडबडाउन थालेछ, एक्लैमा बोल्न थालेछ, होइन? टोलाएर बस्छ, मास्क फेस भन्छ, भनेको स्माइल गर्दाखेरि रिङ्कल त देखिन्छ नि त, एक्सप्रेसन त देखिन्छ नि, मुकुट फेस के, एक्सप्रेसन लेस फेस, होइन? यदि मलाई साइकोसिस छ भने तपाईँहरू यदि मलाई नमस्ते गऱ्यो भने मैले आई कन्ट्याक्ट मेन्टेन गर्दिनँ तपाईँहरूसँग, होइन? अनि त्यसपछि चाहिँ अनि म बाटोमा देख्नुहुन्न तपाईँले एक्लैमा बोलिरहेको, एक्लैमा हाँसेछ, होइन? That is साइकोसिस, होइन? अब त्यो साइकोसिस डिप्रेसनमा पनि आउन सक्यो, त्यो सिजोफ्रेनियामा पनि हुनसक्यो। त्यो चाहिँ हामीले डिटेल हिस्ट्री लिनुपर्छ त्यसको लागि। र अनि तपाईँलाई के शङ्का लाग्छ भन्दाखेरि कतिले भन्नुहुन्छ मलाई मेरो छिमेकीले मलाई हान्छ भनेर मलाई शङ्का लाग्छ, छिमेकीले षड्यन्त्र गर्दैछ भनेर दिउँसै पर्दा लाएर बस्नुहुन्छ कि। मेरो एउटा एल्डरली पेसेन्ट हुनुहुन्थ्यो 75 इयर्सको, उहाँ चक्कु लिएर बस्नुहुन्थ्यो दिउँसै पर्दा लाएर, होइन? किन बुवा, किन लिएको भन्दा होइन यत्तिकै हे गरेर हाँस्नुहुन्थ्यो। तर मैले त बुझिसकेको थिएँ उहाँको दिमागमा केही शङ्का छ भनेर, होइन? तर मैले त इन्डाइरेक्टली सोध्नु पऱ्यो, उहाँलाई डाइरेक्ट भन्यो भने त उहाँ अग्रेसिभ हुन्छ, होइन? सो मैले यतिकै खेलेर कन्भर्सेसन गरेर, किन बुवा, किन लिनुहुन्छ तपाईँ त पेन लिए पनि भयो, चक्कु नै किन लिनुहुन्छ भनेर, मेरो त I know that is साइकोसिस, होइन? तर उहाँको दिमागमा के छ, होइन? अब त्यो कहाँबाट आइरहेछ, यतिकै उत्पन्न पनि हुन सक्यो या अडिटरी हेलुसिनेसन पनि हुन। अडिटरी हेलुसिनेसन कस्तो हुन्छ भने कहिलेकाहीँ एकजनाको आवाज आउँछ, कहिलेकाहीँ मल्टिपलको आवाज आउँछ कि, कहिलेकाहीँ चाहिँ चिने मान्छेको आवाज आउँछ, कहिलेकाहीँ तपाईँको नचिने मान्छेको आवाज आउँछ, कहिलेकाहीँ उसलाई थ्रेटन गर्छ, होइन? कहिलेकाहीँ आफूले उसको बारेमा कुरा काटिरहेको हुन्छ कि, त्यही भएर उसलाई के लाग्छ, अरूले पनि मेरो कुरा काटिरहेछ कि, मेरै बारेमा कुरा काट्या हो भनेर भन्दै आउँछ नि त कतिजना, होइन? That is also साइकोसिस।
तपाईँले भन्नु कस्तो स्केरी लाग्यो क्या यो, लाइक ओहो यस्तो नि हुन्छ र भन्ने।
स्केरी नहुनु, तपाईँको त फ्युचर त्यस्तै पेसेन्टहरू नै हेर्ने हो, होइन? तर त्यसमा चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने काउन्सिलिङले मात्रै हुँदैन है, we have to refer to psychiatrist also for medication, होइन? साइड बाई साइड जानुपर्छ यसमा भनेर, किनभने त्यो न्युरो ट्रान्समिटरहरूलाई हामीले ब्यालेन्स गर्नु परेन, होइन? त्यो कानको आवाजलाई अब हटाउनु परेन। कतिजना हटाएको पनि मन पराउँदैन है, किनभने they enjoy, or few people they are in love with that कानको आवाज। Yes, they are so much in love कि they are in different world.
होइन, त्यस्तो पनि हुन्छ। कतिजना चाहिँ डराउँछन्, थ्रेटन गर्छ नि त, तँलाई मारिदिन्छु या तेरो आमा बाउले मारिदिन्छु, त्यस्तो टाइप पनि आवाज आउँछ, होइन। अनि कतिजना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको अडिटरी हेलुसिनेसन, त्यो अनुसार उसको रियाक्सन हुन्छ कि। सो कतिजना चाहिँ नहटाउने, मेरो कानको आवाज नहटाउनु भनेर भन्छ कि। त्यो कम भएको पनि उनीहरूलाई मन परेको हुँदैन। सो हामी भन्छौँ, हामी अगेन त्यसमा हामीले के काउन्सिलिङ गर्छौँ भने, मैले बोलेको यो रुममा भएको चारैजनाले सुनिराख्नु भएको छ, तपाईँको कानमा आएको कसले सुनेको छ भनेपछि त्यो तपाईँको भ्रम हो, त्यो रियालिटी होइन। आवाज आएको छ, तपाईँले नाटक गरे होइन, तर तपाईँको रोगको लक्षण हो भनेर हामी उसलाई सुरुमा त उसले मान्दैन, बिस्तारै बिस्तारै दबाईले जब।